बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको उपस्थितिबाट परमेश्वरको अनुग्रहलाई बोल्ने मौका र परमप्रभुको वचनबाट केही कुरा सिक्ने र सिकाउने मौका जो परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ र उहाँको उपस्थितिले हामीलाई धेरै कुरामा आशिष गर्नुभएको छ। अनि तपाईहरुको प्रेमको कारण आजको दिनसम्म यसरी प्रभुसँग रहिकन प्रभुको राज्यको बारेमा बताउन पाउँदा अथवा प्रभुको महिमाको बारेमा बोल्न पाउँदा, परमेश्वरको वचनले हामीलाई सिकाउँदै गरेका कृपाका कुराहरूलाई तपाईहरुको बीचमा राख्न पाउँदा साँच्चै नै आशिषित व्यक्तिको रूपमा आफूलाई आफूलाई ठान्दछु। अनि आजको दिन तपाईहरुको बीचमा एउटा शक्तिशाली गवाहीलाई हामी बाँड्नेछौँ, एउटा शक्तिशाली जीवनको सामर्थ्यलाई हामी घोषणा गर्नेछौँ, जो गर्दै गर्दा तपाईँ मेरो जीवनमा बदलाव आउँछ, जसले तपाईँ मेरो परिस्थितिहरूलाई बदलिदिन्छ। अनि जुन कुरा आज हामी सिक्छौँ अनि वास्तवमा त्यो कुरालाई तपाईँ र मैले आफ्नो जीवनमा लगायौँ भने नि त्यसले तपाईँ र मेरो जीवनलाई बदलिदिन्छ। किनभने बदल्न सक्ने हामी होइन, बदल्न सक्ने चाहिँ महान परमेश्वर हुनुहुन्छ। किनभने प्रस्थानको पुस्तक 15 अध्याय जसको 11 पदमा यसरी लेखेको हामी पाउँदछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, हे परमप्रभु, देवताहरूमा तपाईँ चाहिँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका कर्म गर्नुहुने तपाईँ चाहिँ को छ र? आमेन। साँच्चै नै यो परमेश्वरको वचन जब हामी सुन्छौँ, पढ्छौँ, यसले तपाईँ र मेरो जीवनको परिस्थितिहरूलाई बदलिदिन्छ। हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, उहाँ चाहिँ कोही छैन, उहाँले जस्तै गरी कसैले गर्दैन, उहाँको प्रेम चाहिँ कसैको छैन, उहाँले गर्ने उदेकका कर्महरू चाहिँ अरू कसैले पनि गर्न सक्दैन। मेरो प्रिय मित्र, जसको अर्थ यो होइन कसैले कुनै कर्म गर्दैन भन्ने होइन, तर उहाँको जस्तै चाहिँ कसैले पनि गर्न सक्दैन, उहाँले झैँ चाहिँ कसैले पनि गर्न सक्दैन। अनि यो सामर्थ्य र शक्तिशाली परमेश्वरको अनुग्रहलाई, यो पवित्र र जिउँदो परमेश्वरको उपस्थितिलाई आज दाबी गर्नलाई हामी यहाँनिर खडा भएका छौँ। अनि आजको दिनमा परमेश्वरको त्यो अनन्तताको महिमालाई, परमेश्वरको त्यो शक्तिशाली उपस्थितिलाई हामी घोषणा गर्नेछौँ। अनि जुन उपस्थितिले नै तपाईँ र म भित्र यो महानता, यो पवित्रता अनि यो उदेकका कर्महरूलाई हामी हाम्रो जीवनमा दाबी गर्नेछौँ। मेरो प्रिय मित्र, हामीले गएका दिनहरूलाई हामीले हाम्रो जीवनमा हेर्न सक्छौँ, याद गर्न सक्छौँ। हाम्रो जीवनको त्यो चाहिँ गवाही हो। तपाईँको जीवनमा कष्टदायी भएर तपाईँ जानुभएको होला थियो, तपाईँको निम्ति त्यो गवाही हो, मण्डलीको निम्ति त्यो गवाही हो, परिवारको निम्ति त्यो गवाही हो। अनि त्यो कष्टमा तपाईँले कसरी विजय पाउनुभयो, त्यो तपाईँको जीवनको नैराश्यतामा, तपाईँको जीवनको उदेकका कार्यहरू तपाईँले जब आफ्नो जीवनमा देख्नुभयो, त्यसले कसरी जीवनमा परिवर्तन गर्न सक्यो, सो कुरालाई आजको दिनमा हामीले मनन गर्नुपर्ने हुन्छ। किन त भन्दा नि, हे परमप्रभु, देवताहरूमा तपाईँ चाहिँ को छ र? पवित्रतामा अति महान र भययोग्य र उदेकका कर्म गर्नुहुने तपाईँ चाहिँ को छ र? अनि हाम्रो महान परमेश्वर चाहिँ कोही पनि छैन, जसलाई तपाईँ र मैले आफ्नो आस्थाको केन्द्र बनाएका छौँ, हाम्रो विश्वासको केन्द्र तुल्याएका छौँ। अनि आज उनै महान विश्वासको केन्द्र परमेश्वरको उपस्थितिमा जाँदै गर्दा नि हामीले एउटा कुरालाई हेर्नुपर्ने हुन्छ। हामी किन बिग्रिरहेका छौँ? हाम्रो जीवनमा किन बदलाव आएको छ? बाइबलले त भन्छ उहाँ झैँ महान कोही पनि छैन, उहाँले झैँ गरी कसैले पनि गर्दैन, उहाँको उदेकका कार्यहरू, उहाँले गर्ने सामर्थ्यका कुराहरू चाहिँ अरू कसैले पनि गर्न सक्दैन। तरै पनि हाम्रो जीवनमा किन फरक आउँदैछ? किन हामी अन्धकारको बाटोमा हिँड्दैछौँ? किन हामी दूषित कुरामा हिँड्दैछौँ? किन हामी अपवित्रतामा जिउँदैछौँ? हाम्रो जीवनमा किन विभिन्न प्रकारका दुर्बलताहरूले, व्यभिचारले, अधर्मले, अशान्तिका कुराहरूले, फोहोर बोलीहरूले हाम्रो जीवनमा काम गर्दैछ? अनि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्दछ, खराब सङ्गतले असल चरित्रलाई नाश गरिदिन्छ। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा, हाम्रो सङ्गत कस्तो छ, हाम्रो हिँडाइ कस्तो छ, अनि त्यसले तपाईँ र मेरो जीवनमा फरक पार्छ। त्यो कुराले तपाईँ र मेरो परिस्थितिहरूलाई बदलिदिन्छ। हामी जस्ताहरूसँग सङ्गत गर्छौँ, हाम्रो जस्तो परिवेशहरूसँग हाम्रो सङ्गत भएको हुन्छ, हामी त्यस्तै नै भएका हुन्छौँ भनिकन बाइबल धर्मशास्त्रले बताउँछ। बाइबल धर्मशास्त्रमा हितोपदेशको पुस्तक 13 अध्याय जसको 20 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको पाउनुहुन्छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खको सङ्गत गर्नेले नोक्सानी भोग्छ। मेरो प्रिय मित्र, जो बुद्धिमान छ अनि बुद्धिमानसँग हिँड्छ भनेदेखि नि त्यो चाहिँ बुद्धिमान नै बन्छ, किनभने उसँग भएको बुद्धिका कुरालाई, उसँग भएको ज्ञानका कुरालाई, उसँग भएको आशिषका कुरालाई आफूले आफ्नो जीवनमा लिने काम गर्छ र ऊ पनि बुद्धिमान बन्छ। तर जो मूर्खसँग हिँड्छ नि त्यसले एक न एक दिन नोक्सानी भोग्नु पर्ने हुन्छ। अनि मेरो प्रिय मित्र, तपाईँको जुडाइ कहाँ छ? हाम्रो परमेश्वर त सबैभन्दा महान परमेश्वर हुनुहुन्छ। उहाँको महानता, उहाँको पवित्रता, उहाँका उदेकको कर्म गर्ने सामर्थ्य चाहिँ कोही जस्तो पनि मिल्दैन, कसैसँग नै मिल्दैन, किनभने उहाँ चाहिँ फरक हुनुहुन्छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्रले बताउँछ। तर धेरैपल्ट क्रिस्चियन जीवन हाम्रो जीवनमा काम भएको हुँदैन, हाम्रो परिस्थितिहरू बदलेको हुँदैन, हाम्रो अवस्थाहरू बदलेको हुँदैन, हामी जहाँका तै छौँ, हाम्रो परिस्थिति जस्ताको तस्तै छ। हामीले विश्वास गरेको दसौँ वर्ष, बिसौँ वर्ष, 5 वर्ष, 2 वर्ष, धेरै वर्षहरू बिताएका छौँ, तर पनि फरक पर्दैन। किन? किनभने हाम्रो सङ्गतले हाम्रो जीवनमा काम गर्छ। मेरो प्रिय मित्र, तपाईँको सङ्गत दुर्बलहरूसँग छ, तपाईँ दुर्बलतामा जानुहुनेछ। तपाईँको सङ्गत मूर्खहरूसँग छ, तपाईँ मूर्ख हुनुहुनेछ। तपाईँको सङ्गत बुद्धिमानहरूसँग छ, तपाईँ बुद्धिमान हुनुहुनेछ। अनि तपाईँको सङ्गत नि आत्मीय मानिसहरूसँग छ, तपाईँ आत्मामा भरिनुहुनेछ। तपाईँको सङ्गत अगमवक्ताहरूसँग छ, तपाईँ अगमवाणी गर्न थाल्नुहुनेछ। तपाईँको सङ्गत नि ती शक्तिशाली मानिसहरूसँग छ, प्रेरितहरूसँग छ, तपाईँको जीवनबाट प्रेरित सेवकाईहरू सुरु हुन थाल्दछ। अनि यसको लागि एउटै कुरा प्रिय मित्र, तपाईँको जीवनमा नि तपाईँले आफ्नो सङ्गतलाई हेर्नुपर्छ। तपाईँ जस्तो सङ्गत गर्नुहुन्छ त्यस्तै कुरा जीवन नै तपाईँले जिउनुहुन्छ। पहिलो कोरिन्थी 15 अध्याय जसको 33 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ पनि यसरी लेखेको हामी पाउँछौँ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पारिदिन्छ। मेरो प्रिय मित्र, जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँभित्र एउटा यस्तो चरित्र निर्माण भएको थियो, एउटा यस्तो परिस्थिति परमेश्वरको आशिष निर्माण भएको थियो। तर तपाईँको जीवन जिउँदै जाँदा, तपाईँले विश्वासको जीवन जिउँदै जाँदा, केही कुरालाई छोड्दै जाँदा, परिस्थितिहरू बदलाव हुँदै जाँदा नि हाम्रो सङ्गतले, हाम्रा मानिसहरूसँगको जोडाइले नि तपाईँ र मेरो जीवनलाई आज यहाँनिर चरित्रहरू नष्ट भएको हामी देख्न पाउँछौँ। हाम्रो असल चरित्रहरू, हामी झगडालु भएको, रिसालु भएको, हाम्रो परिस्थितिहरूमा हामी एउटाले अर्कालाई नसहने भएको, एउटाले अर्कालाई वास्ता गर्नुको सट्टा एउटाले अर्कालाई दोस्याउन थालेको कुराहरू हामी देख्न पाउँछौँ। अनि सबै कुरा हुनुको एउटै मात्र कारण बाइबल धर्मशास्त्रले भन्छ, यो परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको महानतामा यी सबै कुरा कहिले पनि हुँदैन। तर हाम्रो सङ्गतले हामीलाई फरक पार्छ। तपाईँको सङ्गतले तपाईँलाई फरक पार्छ। तपाईँको जीवन बदलिँदैछ मेरो प्रिय मित्र। तपाईँ निराशामा जाँदै हुनुहुन्छ भने नि तपाईँ उत्साहित मानिसको सङ्गतमा हुनुपर्छ, नत्र भने नि तपाईँको जीवन झन् निराशामा जान्छ। आज तपाईँको जीवनमा नैराश्यता फैलिएको छ भनेदेखि तपाईँ त्यस्तै मानिसहरूसँग तपाईँ हुनुहुन्छ। तपाईँको जीवनमा बिमारी छ भने तपाईँको सँग त्यस्तै मानिसहरूसँग हुनसक्छ। एउटा उदाहरण छ नि, तपाईँ कुनै मानिसहरूलाई भेट्न जानुभयो अनि उसले भन्छ मेरो चाहिँ किडनी बिग्रेको छ, अनि किडनी बिग्रेको कारण मेरो पेटमा समस्या छ, अनि मेरो चाहिँ मुटुमा समस्या छ भन्छ नि, र तपाईँले त्यहाँनिर सिम्टम हेर्न थाल्नुहुन्छ। यता दुख्यो भनेदेखि किडनीमा समस्या हुन्छ, उता दुख्यो भने छातीमा समस्या हुन्छ। अनि तपाईँलाई पनि केही हुने बित्तिकै तपाईँलाई लाग्छ मेरो पनि किडनी गयो कि, अथवा मेरो पनि छातीमा समस्या भयो कि, मेरो पनि पेटमा समस्या भयो। किनभने सङ्गतले फरक पारेको नि त, त्यहाँनिर सुनेको कुराले फरक पारेको नि त। अनि त्यसरी नै मेरो प्रिय मित्र, आज तपाईँको जीवनको बदलाव गर्नको लागि नि तपाईँले सुन्ने कुराहरूलाई परिवर्तन गर्नुपर्छ, तपाईँले जाने ठाउँहरूलाई परिवर्तन गर्नुपर्छ, तपाईँले हेर्ने ठाउँहरूलाई परिवर्तन गर्नुपर्छ। आज प्रभुका आत्मिक जनहरूसँग, प्रभुका आत्मिक दासहरूसँग तपाईँ भेला हुँदै गर्दा नि तपाईँको जीवनभित्र नि परिवर्तन आउँछ। आज तपाईँ मण्डलीमा तपाईँले आफ्नो समय नबिताएको कति भयो, आफ्नो विश्वासी मित्रजनहरूसँग समय नबिताएको कति भयो, अनि तपाईँको जीवनमा नि त्यसले फरक पार्छ। तपाईँ जस्ता मानिसहरूसँग तपाईँको सङ्गत हुन्छ, तपाईँको स्वभाव त्यस्तै हुन्छ, तपाईँको जीवन त्यस्तै हुन्छ, तपाईँको योजना पनि त्यस्तै नै हुन्छ मेरो प्रिय मित्र। त्यसकारण म हजुरलाई यो अनुरोध गर्छु, आजदेखि उसो तपाईँले आफ्नो मण्डलीको अगुवाजनहरूसँग, गुरुजनहरूसँग समय बिताउन थाल्नुहोस्, उहाँहरूसँग बसिकन भलाकुसारी गर्न थाल्नुहोस्, उहाँहरूसँग बसिकन ईश्वरीय महिमाको विषयमा, ईश्वरीय चङ्गाईको विषयमा, ईश्वरीय सामर्थ्यको विषयमा, ईश्वरले दिनुहुने अनुग्रहको विषयमा छलफल गर्न थाल्नुहोस्। किनभने यसले तपाईँको जीवनमा उत्साह ल्याउँछ, यसले तपाईँको जीवनलाई परिवर्तन ल्याउँछ। किनभने सङ्गतले धेरै कुरालाई फरक पार्छ। यदि तपाईँ एक हप्ता मण्डली नजाने हो, 2 हप्ता मण्डली नजाने हो, 3 हप्ता मण्डली नजाने हो भने तपाईँलाई चौथो हप्ता मण्डली जानु मन पर्दैन। किनभने तपाईँको 3 हप्ता चाहिँ अन्तै सङ्गतमा परेको हुन्छ। अनि तपाईँलाई धेरै बहानाहरू सुरु हुन थाल्छ, तपाईँको कामहरू निस्किन थाल्छ, नभएका कुरा नि शनिबार चाहिँ निस्किन थाल्छ। किनभने तपाईँको कति हप्ता भयो नि तपाईँले चर्च जान छोड्नु भएको, अब तपाईँको सङ्गत फरक भएको छ। तर मेरो प्रिय मित्र, तपाईँले एकचोटि कोसिस गर्नुभयो र प्रभुलाई भन्नुभयो, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो परिस्थितिलाई बदलिदिनुहोस्। तपाईँले एक हप्ता फेरि मण्डलीमा पाइला टेक्ने निर्णय गर्नुभयो भने नि तपाईँको निर्णयहरू, जीवनहरू परिवर्तन हुँदै जान्छ। फेरि तपाईँले आफ्नो स्वभावहरूलाई बदल्न थाल्नुहुन्छ अनि तपाईँको जीवनबाट परमेश्वरको आदर अथवा उहाँको महिमा हुन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले जान्नुपर्ने, मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हाम्रो सङ्गत कस्ता मानिसहरूसँग छ, हाम्रो भेटघाट कस्ता मानिसहरूसँग छ, हाम्रो भलाकुसारी कस्तो मानिसहरूसँग छ। किनभने हामी संसारमा सिक्दै आएका छौँ, सङ्गत गुणाको फल, जस्ता मानिसहरूसँग हामी सङ्गत गर्छौँ त्यस्तै फल हामीबाट फल्न थाल्छ। अनि बाइबल धर्मशास्त्रले चाहिँ भन्दछ, हाम्रो फल सङ्गत चाहिँ ख्रिस्टसँग हुनुपर्छ। त्यसकारण त हामीलाई क्रिस्चियन भनेको नि ख्रिस्टलाई पछ्याउने व्यक्ति अथवा ख्रिस्ट जस्तै व्यक्ति। आज हामीले ख्रिस्टको नामलाई धेरैपल्ट बदनाम गरेका हुन्छौँ। हामी अहङ्कारमा, क्रोधमा, घमण्डमा, रिसमा, फुटमा हामी सुरु भइहाल्छौँ। अनि सबै कुरा हुँदै गर्दा नि के हाम्रो ख्रिस्टमा यो थियो र? थिएन। तर हाम्रो नाम त क्रिस्चियन भएको छ। हामी त क्रिस्चियन भनिकन मानिसहरूको बिचमा प्रचारिएका छौँ। हामी त ख्रिस्टलाई बोकिकन मानिसहरूलाई देखाउँछौँ। अनि मानिसहरूले चाहिँ हामीमा केवल फुट, हामीमा ईर्ष्या, हामीमा घमण्ड, हामीमा क्रोध, हामीमा लालसाका कुराहरू, लोभपनका कुराहरू, विभिन्न प्रकारका रिसालु कुराहरू हामीमा देख्छन्। अनि यो कुरा देख्दै गर्दा नि उनीहरूले भन्छन् कि वास्तवमै ख्रिस्ट यस्तै हुनुहुन्थ्यो, कि क्रिस्चियन यस्तै हो। अनि मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवन नि आज हामीले हाम्रो परमेश्वरमाथि अर्पण गर्नु नै पर्ने हुन्छ। भजन सङ्ग्रह 1 अध्याय जसको 1 र 2 मा परमेश्वर यसरी लेख्नुहुन्छ, यसरी सुरु गर्नुहुन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भन्नुहुन्छ। त्यो मानिस चाहिँ धन्य हो मेरो प्रिय मित्र, जुन मानिसहरू चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा त्यो बस्दैन। किन त भन्दा नि 2ले भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। है त, जो व्यक्तिले कसले परमप्रभुको व्यवस्थालाई पालन गर्छ, व्यवस्थालाई मनन गर्छ त भन्दा नि जो दुष्टहरूको, जो खराब सङ्गतमा जिउँदैन, जसले चाहिँ अन्यायपूर्ण कामहरू, पापपूर्ण कामहरूमा आफ्नो हातलाई हाल्दैन नि, ऊ परमप्रभुको डर मान्छ अनि उसले चाहिँ प्रभुको व्यवस्थालाई पढेको हुन्छ। अथवा कसले चाहिँ दुष्टता, पाप र अधर्ममा जीवन जिउँदैन त भन्दा नि जसले व्यवस्थालाई जानेको हुन्छ, जसले परमप्रभुको भयलाई मानेको हुन्छ। है, संसारमै पनि रहँदै गर्दा जब तपाईँ देशको कानुनलाई जान्नुहुन्छ नि, कानुनको विरुद्ध हामी कोही पनि जाँदैनौँ, किनभने कानुनले हामीलाई कहिले पनि खराबी गर्न सिकाउँदैन, जहिले पनि हामीलाई भलो गर्न, असल गर्नलाई सिकाउँछ। अनि त्यसरी नै तपाईँले नि ईश्वरीय व्यवस्थालाई जान्नुभयो भने, ईश्वरीय आज्ञालाई जान्नुभयो भने नि तपाईँले खराबी कुराहरूलाई छोड्न थाल्नुहुन्छ, तपाईँ नराम्रा कुराहरूलाई छोड्न थाल्नुहुन्छ, तपाईँ कुभलोको कुराहरूलाई छोड्न थाल्नुहुन्छ। अनि यसले साँच्चै नै जीवनलाई परिवर्तन गर्छ। मेरो प्रिय मित्र, आज तपाईँको जीवन परिवर्तन हुनु, मेरो जीवन परिवर्तन हुनु यो ईश्वरको चाहना हो। तर ईश्वरको चाहना नि उहाँले बल जबरजस्ती कहिले पनि लगाउनुहुन्न। उहाँले एउटै कुरा गर्नुहुन्छ, मेरो छोरा तैँले यो कुरालाई गर्नुपर्छ, तैँले यसरी जिउनुपर्छ, तेरो निम्ति आज्ञाहरू चाहिँ यो हो भनिकन उहाँले बताउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज हाम्रो सङ्गतलाई हामीले चेक गरौँ, हामीले जाँचौँ, किनभने तपाईँको सङ्गतले नि, बाहिरको सङ्गतले तपाईँलाई बिगार्छ भने तपाईँको सङ्गतले तपाईँको परिवारलाई बिगार्छ र तपाईँको सङ्गतले भोलि तपाईँका छोराछोरीलाई बिगार्छ। त्यसकारण नि यसले पुस्ता दर पुस्तालाई नाश गर्ने काम गर्दछ। त्यसकारण आज तपाईँ जुन सङ्गतमा हुनुहुन्छ त्यो सङ्गत एक दिन तपाईँको छोरामा नि छोरीमा आउँछ, त्यो सङ्गत तपाईँको परिवारमा आउँछ, अनि त्यसले नि परिवारमा कहिले पनि शान्ति ल्याउँदैन। तपाईँलाई थाहा छ, यदि परिवारमा डिभोर्स हुने हो भनेदेखि चाहिँ त्यो परिवारको मानिस जहिले पनि डिभोर्स भएका मानिसहरूसँग भेटघाट गर्छन्, डिभोर्स भएका मानिसहरूसँग सल्लाह गर्छन्, अनि उनीहरूले त्यहाँनिर चाहिँ श्रीमान श्रीमतीको बिचमा चाहिँ गुणलाई भन्दा नि अवगुणलाई उनीहरूले हेर्न थाल्छ, अनि त्यहाँनिर झगडा, निराश, नैराश्यताका कुराहरूलाई उनीहरूले त्यहाँनिर बोल्न र सुन्न थाल्छ, अनि त्यही कुरा उसले आफ्नो परिवारमा पनि एप्लाई गर्छ, अनि परिवारमा पनि त्यस्तै भेट्छ, अनि उसले त्यहाँ पनि त्यो कुरालाई तोड्ने कुराहरूलाई, ती बन्धनका कुरालाई उसले त्यो ठाउँमा नि ल्याउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको सङ्गत असल मानिसहरूसँग राख्नुहोस्, बुद्धिमान मानिसहरूसँग राख्नुहोस्। तपाईँको सङ्गत मूर्खहरूबाट हटाइकन तपाईँले ईश्वरीय प्रेमभित्र तपाईँले त्यो कुरालाई राख्नुहोस्। हो, रिस, घमण्ड, डाहा, अहङ्कार र स्वार्थ, फुट, यी संसारको कुराहरू हाम्रो बिचमा आउँछ आउँछ, तर यसलाई विजय गर्नु चाहिँ ख्रिस्टको आज्ञा हो। यसमाथि विजय प्राप्त गर्नु परमेश्वरको योजना हो। अनि यसलाई जब तपाईँले लिनुहुन्छ नि, तपाईँको जीवनमा साँच्चै नै परमेश्वरले ठुलो र महानताको काम गर्नुहुनेछ। मेरो प्रिय मित्र, हामीले छोटो परमेश्वरको वचनबाट केही कुरालाई सिक्ने मौका पायौँ। साँच्चै नै तपाईँको जीवनमा नै बदलाव चाहिएको छ भने तपाईँले आफ्नो सङ्गतलाई बदल्नुहोस्, आफ्नो परिस्थितिलाई, आफ्नो वरिपरिको वातावरणलाई बदल्नुहोस्। तपाईँ साँच्चै नै स्वर्गीय परमेश्वरको महिमामा खडा हुनुहुनेछ। र प्रस्थानको पुस्तक 15 अध्यायको 11 पदमा फेरि पनि पढ्छु, हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र पवित्रतामा अति महान, महिमामा भयोग्य र उदेकका कर्म गर्नुहुने तपाईँ चाहिँ को छ र भन्ने महान परमेश्वरको प्रतिज्ञाको वचन नै तपाईँ र मेरो जीवनमा पुरा हुनेछ। आउँ हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन जो तपाईँले हामीलाई दिनुभयो अनि आजको दिन हामी तपाईँसँग एउटै कुरा माग्छौँ, हाम्रो जीवनको खराब सङ्गतहरूबाट हामीलाई निस्कन सहायता गर्नुहोस्। कुलतको बाटोहरूबाट, व्यभिचार, अधर्म, अशान्ति अनि अधार्मिक कुराहरूबाट हामीलाई प्रभु निस्किकन तपाईँको धार्मिक राज्यमा, तपाईँको पवित्र राज्यमा, तपाईँको महिमाको राज्यमा हामीलाई खडा हुन सहायता गर्नुहोस्। विभिन्न कारणवश हामी चुकेका होलाौँ, लडेका होलाौँ, हामी निराश हताश र प्रभु हाम्रो जीवनको हरेक परिस्थितिमा हामी दुर्बल भएका होलाौँ, तर पिता परमेश्वर तपाईँ हामीलाई सहायता गर्नुहोस्। हाम्रो सबै दुर्बलतामा, हाम्रो सबै कमजोरीमा तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वरमा धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर हाम्रो दिनलाई, हाम्रो परिस्थितिलाई लिनुहोस्, हाम्रो परिवारलाई लिनुहोस्, हाम्रो मण्डलीलाई लिनुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा हाम्रो जीवनलाई परिवर्तन गरी तपाईँको आशिषको जरिले हामीलाई भर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा आशिष गर्नुभएको होस्, तपाईँको परिस्थितिलाई उहाँले बदलिदिनु भएको होस्, किनभने उहाँ बदल्न सक्ने महान परमेश्वर हुनुहुन्छ। जुन आशा र भरोसा तपाईँ र मैले परमेश्वरबाट पाएका छौँ र जुन आशा र भरोसाका कारण ख्रीष्टमाथि विश्वास गरेका छौँ, आज हाम्रो सङ्गतलाई पनि बदलिकन ख्रीष्टमा पाएको भरोसालाई हामी साँच्चै नै परिवर्तन गर्नेछौँ र ख्रीष्टले दिनुभएको आशिषलाई हाम्रो जीवनमा हामी स्वीकार गर्नेछौँ। यसरी नै हामी एक दुसराको साथ र सहयोगी भइकन अगाडि बढ्नेछौँ। हाम्रो प्रार्थनाको सहयोगी हामी हुनेछौँ, एकअर्काको निम्ति हुनेछौँ। म तपाईँको लागि र तपाईँ मेरो लागि प्रार्थना गर्नुहोला, ताकि हामी एक दुसरा भइकन परमेश्वरको राज्यमा अझै असल प्रकारले बढ्न सकौँ र मानिसहरूले देख्दै गर्दा क्रिस्चियन भनेर ख्रीष्टलाई पछ्याउने व्यक्ति अथवा ख्रीष्ट जस्तै भन्ने व्यक्ति तपाईँ र मेरो जीवनबाट पुरा हुन सकेको होस्। हुन्छ, परमेश्वरले तपाईँलाई धेरै आशिष गर्नुभएको होस्। बेथेल टिभीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला अनि तपाईँको हृदयमा आएको जिज्ञासालाई कमेन्टमा लेखिदिनु होला। तपाईँले पाउनुभएको आशिष र नयाँ प्रकाशलाई कमेन्टमा लेखिदिनु होला, ताकि अरू धेरै मानिसहरूको जीवनमा पनि यसले आशिषमय काम गर्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।